राजनीतिक कुरा गर्नु हो भने अहिले फिलहालमा थुप्रै मान्छेले भन्दैछ सिक्किम र दार्जिलिङ चाहिँ विलय हुन्छ विलय हुन्छ भनेर भन्दैछ। यो कदाचित हुनेवाला कुरा होइन। यो सिक्किमको सन्दर्भमा कुरा गर्नु हो भने यो चाहिँ हाम्रो राजनीतिक टपिक नै होइन, यो कुनै मुद्दै होइन, कुनै इस्यु होइन। किनकि हामी सम्पूर्ण सिक्किममा भएका प्रायः प्रायः अब हामी आज सरकारमा जो पनि छौँ, हामी कसैको पनि मानसपटमा, एकैजनाको मानसपटमा पनि यो चिन्ताको विषय कुरै होइन, किनकि हामीले यो सोचेकै छैन। हामी यो कुरालाई मान्ने, हामी यो कुरालाई सुन्ने हाम्रो कुनै विषयवस्तु नै होइन। हामी सिक्किम र सिक्किमको लागि काम गर्छौँ र अन्य कुरा हामीले के छैन। उहाँहरूलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ, बधाई दिन चाहन्छौँ। उहाँहरू खटोस्, उहाँहरू लगी परोस्, उहाँहरूले पनि आफ्नो छुट्टै राज्य पाउनु सके राम्रो हो। हामी त्यति चाहिँ हामी उहाँलाई भन्न सक्छौँ, तर एकीकरणको बारेमा हाम्रो लागि विषयवस्तु होइन। बेला भएर काम गरेको छ, पुरा खटेको छ है। अनि अब नयाँ नयाँ इभेन्टहरू हामीले लिएका छौँ। यो अब अलिकति यहाँको जनतालाई अलिकति पार्टीप्रति अनि सरकारप्रति र सरकारले गरेको काम र पार्टीले लिएको निर्णयहरू चाहिँ जनताले सही ढङ्गमा उपयोग गरोस् र उपभोक्ता पनि राम्रोसँग गरेर जाओस् भन्ने हेतुले हामीले यो कार्यक्रम राखेको थियौँ योपालि है। र यसमा सम्पूर्ण रूपले पार्टीको कार्यकर्ताहरू खटेका छन्। सिएलसी प्रेसिडेन्ट लगायत अहिले सबैजनालाई आफ्नो पदभार त दिएको छैन। पदभार नपाए तापनि उहाँहरूले आफ्नो यो पार्टीलाई, यो पार्टीको कार्यक्रम आफ्नै कार्यक्रम जस्तो सम्झेर उहाँले यो कार्यक्रम गर्दाखेरि यो आज सफल भएको हो। स्पेसली मेरो सन्देशमा भन्नुपर्ने हो भने मेरो एउटै मात्रै एकसेन्ट्रिक कुरा हो र सिक्किम र सिक्किमेको पक्षमा काम गरौँ र सिक्किम र सिक्किमेलाई चाहिँ सुरक्षित राख्ने पक्षमा जाउँ र सिक्किमलाई पछिको दिनमा आउने भाइ बहिनीहरूलाई त्यस्तो खालको कुनै दुविधा अर्थात् कुनै किसिमको आपद विपद पर्नु नपर्ने खालको विधाहरू बनाएर जाउँ भन्ने मेरो विचार हो र म त्यही दिशामा काम पनि गर्न चाहन्छु र सिक्किमलाई बचाएर सिक्किमको विशेष गरी सिक्किमको भाइ बहिनीहरूलाई, पछि आउने भाइ बहिनीहरूलाई राम्रोसँग सुरक्षितसँग पछिसम्म बस्न सक्ने, निर्धक्कसँग बस्न सक्ने सिक्किमे जनता बनाउन चाहन्छु। यही मेरो सन्देश हो र सिक्किमको नाति सिक्किमकै लागि मात्रै काम गर्न चाहन्छु। थुप्रै कुराहरू छ झट्टै जान्नुपर्ने कुराहरू त। एउटा त सरकारले गरेको कामहरूमाथि बढी ध्यान दिन पर्ने कुरा है, के के गर्दैछ त्यो ध्यान पर्ने। अर्को कुरा अब हामीले हाम्रो जिन्दगीलाई कुन दिशातिर जानुपर्ने यो कुरा हो। अर्को कुरा चाहिँ राजनीतिक कुरा गर्नु हो भने अहिले फिलहालमा थुप्रै मान्छेले भन्दैछ सिक्किम र दार्जिलिङ चाहिँ विलय हुन्छ विलय हुन्छ भनेर भन्दैछ। यो कदाचित हुनेवाला कुरा होइन। यो सिक्किमको सन्दर्भमा कुरा गर्नु हो भने यो चाहिँ हाम्रो राजनीतिक टपिक नै होइन, यो कुनै मुद्दै होइन, कुनै इस्यु होइन। किनकि हामी सम्पूर्ण सिक्किममा भएका प्रायः प्रायः अब हामी आज सरकारमा जो पनि छौँ, हामी कसैको पनि मानसपटमा, एकैजनाको मानसपटमा पनि यो चिन्ताको विषय कुरै होइन, किनकि हामीले यो सोचेकै छैन। हामी यो कुरालाई मान्ने, हामी यो कुरालाई सुन्ने हाम्रो कुनै विषयवस्तु नै होइन। हामी सिक्किम र सिक्किमको लागि काम गर्छौँ र अन्य कुरा हामीले के छैन। उहाँहरूलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ, बधाई दिन चाहन्छौँ। उहाँहरू खटोस्, उहाँहरू लगी परोस्, उहाँहरूले पनि आफ्नो छुट्टै राज्य पाउनु सके राम्रो हो। हामी त्यति चाहिँ हामी उहाँलाई भन्न सक्छौँ, तर एकीकरणको बारेमा हाम्रो लागि विषयवस्तु होइन। सर्वप्रथम त उहाँले अब रिसेन्टली उहाँले भन्नुभएको छ कि अब इन्फ्लक्सलाई पुरै कन्ट्रोल गरेर लानुपर्छ भन्ने उहाँको निर्देश हुन्छ। अर्को अब यो हामीले अहिलेसम्म जति पनि डेभलपमेन्ट कार्यहरू गरेका छौँ र अहिले चाहिँ सोचो हाम्रो तर्फबाट गएका छौँ र अब भन्ने चाहिँ यसलाई अलिकति विस्थापित गरेर यसलाई तल्लो स्तरमा लगेर तृणमूल स्तरदेखि नै यो सबै कुरा चाहिँ डेभलपमेन्ट चाहिँ तय भएर आओस् भन्ने हिसाबले त्यो हेतुले सम्माननीय मुख्यमन्त्री महोदयले अब कन्स्टिट्युन्सी लेभलदेखि लिएर नै डिस्ट्रिक्ट लेभल, डिस्ट्रिक्ट लेभलदेखि लिएर स्टेट लेभलसम्म प्लानिङ कमिसन राखेर, प्लानिङ बोर्ड राखेर चाहिँ अब डेभलपमेन्टको कार्य चाहिँ गर्नुपर्छ भन्ने उहाँले विचार लिनुभएको छ। अनि यो मार्फत उहाँले यो साँच्चै हामी सफल हुन सक्यो र सरकार सफल हुन सक्यो भने अब तृणमूल स्तरमा तल्लो स्तरसम्म पनि आफ्नो जग्गाको आफै प्लानिङ गर्न सक्ने एउटा जिम्मेवारीपूर्वक मान्छे हामी पाउन सकिन्छ र तृणमूल स्तरमा सबैको उन्नति जान्छ, सबैको डेभलप हुन्छ भन्ने हामीले सोचेको छ, सरकारले सोचेको छ र यो कुरा चाँडैभन्दा चाँडो लागू हुन्छ। यो सँगसँगै सिक्किममा इन्फ्लक्स नबढोस् भनेर हामीले अब पञ्चायतसम्म पनि लेबर आउने जानेको सबै निगरानी राख्नको लागि लेबरले पञ्चायत लेभलमा पञ्चायत अफिसमै रेजिस्ट्रेसन गरेर उहाँहरू आफ्नो I card लिएर मात्रै उहाँहरू काम गर्न जान पाउने हामीले यो विधाहरू बनाउँदैछ, सिक्किम सरकारले विधा बनाएर लाँदैछ र यो कुराहरू म चढाउन चाहन्छु, यहाँ दिन चाहन्छु। मान्छेको मानसपट अझै पनि त्यति साह्रो धेरै तयार भएको छैन है। अब आफ्नो जिन्दगीलाई अघि बढाएर लानु पर्नेमा अहिलेसम्म प्राय प्राय सबै नै व्हाइट कलर जब नै मागेर आइरहेको म पाइरहेको छु है। र म उहाँहरूको विचारलाई, उहाँहरूको इच्छालाई मार्न त चाहन्न, तरै भए तापनि अब धेरै बिरलै मात्रामा, कम्ती मात्रामा मात्र बिजनेस काम गर्छु, बिजनेस गर्छु भन्ने विचार लिएर आएका व्यक्तिहरू पनि पाएका छौँ। र त्यसले गर्दाखेरि अब म आगामी आउने भाइ बहिनीहरूलाई चाहिँ नोकरी भन्दा पनि मालिकै बनिनेपट्टि जानुहोस् भनेर म मेरो आफ्नो विचार पनि व्यक्त गर्दछु। र त्यस्ता व्यक्ति थुप्रै आएका छ। गरिब ठाउँ हो, दुःख पाएको ठाउँ हो, सुक्खा एरिया हो, प्राय प्राय मेरोमा प्रोटेक्टिभ वर्कको काम लिएर आउँछ है। मलाई धेरै झोडा बाँधिने काम माग्नु आउँछ। अब गएको छ गएको छैन त्यो त अर्को कुरा, तर कमसेकम सरकारमा चढाएपछि अलिकति मेरो आर्थिक स्थितिलाई बढोत्तरी गर्न सक्छु कि भन्ने हेतु लिएर विचारले त्यो न्यु लिएर मेरोमा आउने गरेको छ। र त्यसले गर्दाखेरि अब मान्छेको स्थिति, आर्थिक स्थिति त्यति तल घोचेर पनि गइ त गएको छैन, तरै पनि उहाँहरू त्यस्तो कम्फर्टेबल नभएको मैले महसुस गरेको छु। उहाँहरूको बिजनेस बढोस् भनेर सब्सिडी लोन हामी उहाँलाई दिलाउन चाहन्छौँ, किनकि सबै बिजनेस हुने चाहिँ अब मान्छे लोन लिन डराउँछ, तर लोन लिएर डराउनु होइन, लोन लिएर काम लाउनुपर्छ। लोन लिएर काम लगाएपछि आफ्नो पनि काम बनिन्छ, ब्याङ्कको पनि काम बनिन्छ। तर हाम्रोमा चाहिँ के छ भने लोन लिएर चाहिँ हामी त्यसलाई सदुपयोग नगरेर त्यसलाई अब अन्य कामतिर हामी प्रयोग गरेर, युज गरेर त्यो पैसा त्यहाँ लगाएर चाहिँ आफू लोनमा डुबेको हामी थुप्रो पाएको छौँ। र त्यसरी चाहिँ लोनमा डुब्नु चाहिँ भएन, तर लोनलाई चाहिँ लिएर सही आफ्नो बिजनेसमा लगायो भने उहाँहरूको बिजनेस पनि बढ्छ, उहाँहरूको आर्थिक स्थिति पनि बढ्छ, अनि ब्याङ्कले पनि समयमा उहाँले दिएको लोन फिर्ता गर्न पाउँछ, अनि उहाँहरूको आफ्नै पनि सिबिल बढेर जान्छ। भोलिको दिनमा फेरि लोन माग्नु जाँदा उहाँले फेरि हामीलाई भनिबस्नु पर्दैन, ब्याङ्कले खोजेरै उहाँलाई लोन दिन्छ। र म चाहिँ त्यस्तो मान्छे बनाउन चाहन्छु कि अब हामीलाई लोन माग्नु होइन, मान्छेको चाहिँ सिबिल राम्रो भएर चाहिँ, हाम्रो जनताको सिबिल राम्रो भएर चाहिँ ब्याङ्क आफैले बोलाएर चाहिँ लोन लैजा भन्ने सम्म बनाउँ भन्ने पक्षमा छु। लोन लिएर लोन तिर्न नसकेर चाहिँ अब लोन मिना गर्ने पक्ष छैन, किनकि लोन मिना गर्न थाल्यो भने तपाईँ कतिलाई लोन मिना गर्न सक्नुहुन्छ? त्यो सन्दर्भै उठ्दै हुँदैन। मान्छेले आफ्नो जिम्मेवारी बोध भएर जिम्मेवारी पुरा गरेर जानुपर्छ। लोन लिएको छ, लोन तिर्नै पर्यो, लोन नतिरी हुँदैन, किनकि लोन तिर्न भने ब्याङ्कले फेरि अर्को मान्छेलाई कसरी लोन दिने होइन? ब्याङ्कको पनि फल्ने ठाउँ हुँदैन, सरकारले पनि तिर्ने ठाउँ हुँदैन। जम्मै सरकारको योजना हुन्छ, सरकारले योजना मुताबिक उहाँले पैसा दिने कुरा, डेभलपमेन्टको काम लाउने कुरा, तर त्यसरी कसैले खाएको लोन तिर्न थाल्यो भने आज सिक्किम त बर्बादै भएर गइहाल्छ। अनि उहाँहरू आफै पनि बर्बाद हुन्छ, किनकि उहाँहरूलाई सुविधा लोन लिनुपर्छ, तिर्नु पर्दैन, सरकारले तिर्दिहाल्छ भन्ने पक्षमा जान्छ, गर्दा लास्टमा उहाँहरू आफै बिग्रिन्छ। मान्छेको विचार हो यो कुरा चाहिँ है। मान्छेले आफ्नो निकाय र उपाय आफूले खोज्नु पऱ्यो कि कुन चाहिँ बिजनेस गर्दा, किनकि डिमान्ड सिक्किमको आफ्नो यहाँ लोकल डिमान्डहरू कति छ र के के छ, कुन कुन पक्षमा छ त्यो हेर्नु पऱ्यो। मैले अघि मेरो भाषामा त अघि भने मैले, अब अन्डा हामी दिन प्रतिदिन किन्दै खान्छ नि होइन, हामी त्यो अन्डा हामी जम्मै तल साउथ इन्डियाबाट आएको अन्डा खाँदैछ। र अब कमसेकम त्यति अन्डा त निकालिदियो भने कति राम्रो हुन्थ्यो भन्ने हुन्छ नि होइन। यहाँको अन्य अन्डा निक्ल्यो भने सिलगढीको अन्डा बन्द भइहाल्छ, सिलगढीको अन्डा बन्द भइहाल्छ होइन। अन्त अब त्यसको तल लिएको ट्रान्सपोर्टेसनको कस्टहरू जोड्दा ओर्दा त्यहाँको धेरै हुन्छ, यहाँको सस्तो पर्छ होइन। अनि यहाँको हामी सस्तो दाममा दियो भने यहाँको सस्तो दामको अन्डा सजिलैसँग लगिहाल्छ, उहाँहरूको विक्रेता बढ्छ होइन। कम्ती दाममा धेरै बिजनेस हुने होइन, धेरै बिक्री हुने त्यो दिशातिर जानु पर्यो। हाम्रो चाहिँ के छ भने अब एकैचोटि बिजनेस गर्यो, एकैचोटि धेरै नै नाफा लिइहाल्नु भन्ने पक्ष हुन्छ। त्यसो गर्दा हाम्रो ग्राहकहरू हामीदेखि टाढिँदै गएको छ र हामीले हाम्रो बिजनेस सफल हुन सकेको छैन।
सिक्किमको मुख्यमन्त्रीलाई भेटेर हामीले मेमोरेन्डम चढाएको छौँ र सिक्किमको मुख्यमन्त्रीले यो माथि सकारात्मक पहल गर्ने वचन दिनुभएको छ। गोर्खा राष्ट्रिय कंग्रेसका एक दुईजना व्यक्तिहरूले, उहाँहरू चाहिँ कस्तो खालको व्यक्तिहरू रहेछ भने, मैले यो दार्जिलिङको सबै व्यक्तिहरूलाई भनेको होइन, तर गोर्खा राष्ट्रिय कंग्रेसको ब्यानरमा बोल्ने दुई तीनजनालाई चाहिँ भन्न चाहेको, उहाँहरू चाहिँ कस्तो खालको व्यक्ति र कस्तो खालको मानसिकता रहेछ भने, कसैको बर्थडेमा अथवा कसैको विवाहमा आफूले गिफ्ट राम्रो लैगिदियो भने 2-3 वर्ष बादमा अस्ति मैले दिएको गिफ्ट फर्काउ त भनेर गिफ्ट फर्काइ माग्ने मानसिकता अथवा त्यो प्रवृत्ति भएको व्यक्तिहरू रहेछ गोर्खा राष्ट्रिय कंग्रेसमा। किनभने कुनै पनि गिफ्ट वास्तवमा कसैलाई दिएपछि फर्काइ मागिँदैन नि, त्यो गिफ्ट त दिइन्छ हामीले त्यो व्यक्तिलाई, चाहे त्यो बर्थडेमा होस्, चाहे त्यो विवाहमा होस्, चाहे त्यो कुनै पनि ओकेजनमा होस्। उहाँहरूको भनाइ छ दार्जिलिङ कालिम्पोङको भूभागलाई चाहिँ सिक्किमले एक समय गिफ्ट गरेको हो, गिफ्ट गरेको, अब त्यो सिक्किमले फर्काइ माग्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यो इतिहास कालमा हुन दिएको होला, दार्जिलिङ कालिम्पोङलाई सिक्किमको त्यति बेलाको भलात्मीहरूले गिफ्टको हैसियतमा हामी यता सुरक्षित बस्छौँ, तपाईहरू उता शान्तिसँग बस्नुहोस् न भनेर दिएको होला। त्यो इतिहासको खोजको विषय हो, राजनीतिको विषय होइन त्यो। तर सिक्किममा चाहिँ हामी कमसेकम यतिको सद्धर्म, यतिको सभ्यता, यतिको शिक्षा र राम्रो चरित्र लिनेहरू छौँ। यहाँ सरकार चलाउने व्यक्तिहरू पनि, विपक्षमा भएकाहरू पनि, अनि साधारण जनताहरू पनि यतिको सभ्य छौँ कि हामीले एक समय हाम्रो पिता पुर्खाले दिएको गिफ्टलाई हामी फर्काउँ भनेर माग्दैनौँ। त्यो हामीले गिफ्ट दिइसकेको हो नि, दिएको उनीहरूकै भाषाको प्रयोग गर्नु हो भने पनि, अनि हामी दिइसकेको गिफ्टलाई फर्काउने लालची वर्गमा हामी पर्दैनौँ, तर हामी दानीमा पर्छौँ, हामी सभ्य समाजको सदस्यहरूको रूपमा पर्छौँ। हामीले एक समय दिइसकेको गिफ्ट, हाम्रो पिता पुर्खाले दिइसकेको गिफ्टलाई हामी फर्काइ ल्याउँदैनौँ, फर्काइ पनि माग्दैनौँ। बरु यति चाहिँ आशा गर्छौँ, जुन भूभाग एक समय गिफ्ट दिइएको थियो भने पनि, मैले अघि भने यो राजनीतिको विषय होइन, यो इतिहासको विषय हो। यदि कसैले हाम्रो पिता पुर्खाले त्यो गिफ्ट दिएको थियो भने पनि आज त्यही पिता पुर्खाको हामी सन्तान यति चाहिँ आशा गर्छौँ, जसलाई दिइएको छ उहाँहरूले यसलाई सुरक्षित राखिदिनुहोस्, यसलाई सम्हालेर राखिदिनुहोस्, यसमा शान्तिसँग भविष्य सुरक्षित गरेर बसिदिनुहोस्, तर यसलाई राजनीतिक रूपले मागी खाने भाँडो नबनाउनुहोस्। यसलाई आफू चर्चामा आउने, आफ्नो अस्तित्वै नभएको कारणले गर्दा आफू चर्चामा आउने यसलाई घन्टीको रूपमा पनि प्रयोग नगर्नुहोस्, यसलाई राजनीति सेकी खाने रोटीको रूपमा पनि प्रयोग नगर्नुहोस्। भूमिदान संसारमा भएको सबै दानहरूभन्दा सर्वोत्तम दान हो। त्यो दान हाम्रो हिजोको पिता पुर्खाले दिएको छ भने त्यो पिता पुर्खालाई हामी सम्मान जनाउँछौँ। त्यही पिता पुर्खाको यस्तो सभ्य, शिक्षित, सुशील सोचाइको कारणले गर्दा आज सिक्किमको हरेक नागरिकले यो कुरा बुझ्दछ कि हामीले एकपल्ट दिइसकेको गिफ्टलाई फेरि फर्काइ ल्याउन हुँदैन भनेर बुझ्दछ। त्यस कारणले गर्दा म गोर्खा राष्ट्रिय कङ्ग्रेसका नेतृत्वहरूलाई यति बिन्ती गर्न चाहन्छु, तपाईहरूले पनि कमसेकम मानवमा हुनुपर्ने यो चरित्रलाई आफूमा धारण गरेर एक समय दिइएको गिफ्टलाई सम्हालेर राख्नुहोस्। त्यहाँ तपाईहरू खुसीसँग बस्नुहोस्, उन्नति गर्नुहोस्, भाइचारा मित्रता बढाउनुहोस्, भविष्यमुखी बनेर त्यहाँ मानवताको खेती गर्नुहोस्, मानव मूल्य र मान्यतालाई उच्च राखेर धार्मिक लयमा अगाडि बढ्नुहोस्। तर अचाहिँदो कुराहरू निकालेर सिक्किम दार्जिलिङको युगौंदेखिको हाम्रो सम्बन्धलाई बिगार्ने, युवा पिँढीलाई दिग्भ्रमित गर्ने, हुँदै नभएको कुरामा दार्जिलिङको जनताहरूलाई अर्को बाटोतिर डोराउने काम नगर्नुहोस्। दार्जिलिङको जनताले, दार्जिलिङको नेताहरूले उहाँहरूको जुन संवैधानिक माग राखेको छ, सिक्किमसँग दार्जिलिङको विलय बाहेक अन्य जुनै पनि मागहरूमा हाम्रो समर्थन रहेको छ, रहनेछ। हिजो हामी विपक्षमा हुँदा पनि दार्जिलिङको जनताले उहाँहरूको छुट्टै राज्य गठन हुन्छ कि, युटी हुन्छ कि, अथवा त्यहाँको स्थानीय प्रशासन स्थापना हुन्छ कि, यो उहाँले डिसाइड गर्छ, हामीले यहाँबाट डिसाइड गर्दैनौँ। उहाँहरू छुट्टै स्थानीय प्रशासनिक केन्द्रमा उहाँहरू स्थापना गर्छ कि, उहाँले युटी माग्छ कि, सिक्स सेड्युल माग्छ कि, गोर्खाल्यान्ड सिङ्गो राज्य माग्छ, यो हामीले यहाँ डिसाइड गर्दैनौँ, यो दार्जिलिङको जनताले डिसाइड गर्छ। त्यो संवैधानिक मागमा हाम्रो समर्थन रहेको छ, हिजो पनि, आज पनि रहेको छ, भविष्यमा पनि रहनेछ। किनभने एक समय हामीले गिफ्ट दिएको धरतीमा त्यहाँको मानिसहरू सुरक्षित खुसी होस् भन्ने हामी चाहन्छौँ। तर दार्जिलिङ सिक्किम विलयको मुद्दासँग हामी किन्चित पनि समर्थन रहने छैन। भोलि बरु हाम्रो ज्यान दिनु परे ज्यान दिउँला, हुन त यस्तो नौबत नआउला, तर बोल्नै पर्ने भयो। हामी पनि मान्छे हौँ, कहिलेकाहीँ हामीलाई पनि बेसी जिस्काइ बस्यो भने हामीलाई पनि रिस उठ्छ। अघि यहाँनिर एकजना व्यक्तिको नाम उहाँले लिनुभयो, जसले सिक्किम एउटा बाँदर लड्ने ठाउँ हो, त्यहाँ टाँसिनु जरुरी छैन भन्नुभयो। अब म आशा गर्छु तपाईँले नै हिजो भन्नुभएको वक्तव्यले गर्दा अब दार्जिलिङ सिक्किमपट्टि तपाईँले फर्केर हेर्नुहुने छैन, किनभने यो त बाँदर लड्ने ठाउँ हो। तपाईँले नै सिक्किमलाई अब बाँदर लड्ने ठाउँ भनेपछि श्री भरत बस्ने, श्री भरत दोङज्यू, भरत बस्ने त होइन, माफ गर्नुहोस् है, फेरि यहाँनिर रङ कन्सेप्ट हुन्छ फेरि हो, भरत दोङज्यू जसले चाहिँ यो माग उठाउनु हुँदै थियो सिक्किम दार्जिलिङको कुराहरू, अब तपाईँले नै सिक्किमलाई चाहिँ अब हामीलाई टाँसिनु मन छैन, यो त बाँदर लडी ठाउने मर्ने ठाउँ हो भनेपछि त अब तपाईँले आफ्नो वचनलाई पनि इज्जत दिएर, आफूले बोलेको कुरालाई पनि इज्जत दिएर अब तपाईँले भोलिदेखि सिक्किम दार्जिलिङ हुनुपर्छ भन्नु भएन नि त। तपाईँहरूले आशा गर्छौँ तपाईँहरूले तपाईँको वचनको मान्यता राख्नुहुनेछ। र अब एउटा कुरा चाहिँ म सिक्किमे जनतालाई राख्न चाहन्छु है, कतिजनाले यो माथि राजनीति खेल्ने गर्छ, बताउनु पर्यो। यो सिक्किम दार्जिलिङ विलयको मुद्दा पुरानो होइन है, पुरानो होइन चाहिँ यस सेन्सले भनेको ए यो त पुरानो होइन, यो त नयाँ होइन है, पुरानो हो। पुरानो होको मतलब ए यो त हुने खालको पो रहेछ भन्ने होइन है। यो चाहिँ अति नै यो गोराङ्कले दशकदेखि निकाल्दै आएको हुँदै नहुने कुरा हो यो, न त यो केन्द्र सरकारद्वारा स्वीकृत हुने हो। आज एक दुईजना व्यक्तिहरूले सिक्किमको मुख्यमन्त्रीलाई भेटेर हामीले मेमोरेन्डम चढाएको छौँ र सिक्किमको मुख्यमन्त्रीले यो माथि सकारात्मक पहल गर्ने वचन दिनुभएको छ भनेर हावा पिर्दैछ फेसबुकमा। सिक्किमका एक दुईजना साथीहरूले पनि त्यसलाई कोट गरेर के भनेको हो सरकारले भन्दैछ। हामी त्यति मूर्ख छौँ भन्नुहोस् त? सिक्किमको विरोध गरेर कसैले सिक्किममा राजनीति गर्नु सक्छ? हामीले मात्र होइन, कसैले पनि। हामी त यहाँनिर सिक्किमको सुरक्षाको लागि आएका छौँ भने एक नम्बर यो जसले भन्दैछ कि हामीले सिक्किमको मुख्यमन्त्रीलाई भेट्यौँ र सिक्किमको मुख्यमन्त्रीले एकदमै सकारात्मक पहल गर्ने विचार दिनुभएको छ भनेर यसको प्रमाण तपाईँले जनतासम्म राख्नुहोस्। किनभने यस्तो आश्वासन, यस्तो वचन सिक्किमको मुख्यमन्त्री श्री पीएस गोलेज्यूले आजको दिनसम्म दिएकै छैन अनि ग्यारेन्टीसँग भन्छु भविष्यमा पनि कहिले पनि दिने छैन, कहिले पनि दिने छैन। उहाँहरूले न त सिक्किमको मुख्यमन्त्रीलाई मेमोरेन्डम चढाउनु भएको छ यो विषयमा, न त सिक्किमको मुख्यमन्त्रीले कुनै आश्वासन नै दिनुभएको छ। तर यसको ठिक बदलामा 2012 सालमा यहाँ हेर्नुहोस् है, त्यति बेला हामी सरकारमा थिएन, हाम्रो पार्टी पनि गठन भइसकेको थिएन, गठन गर्ने प्रयासमा थियौँ। तपाईँको 12 अप्रेल 2012मा त्यति बेलाको गोर्खा राष्ट्रिय कङ्ग्रेसको नेताहरूले त्यति बेलाको सिक्किमको महामहिम गभर्नर श्री भिपी सिंहलाई चाहिँ भेटेर एउटा मेमोरेन्डम चढाएको रहेछ उहाँहरूले। त्यति बेला हामी सरकारमा थिएन है। 2012 डेट तपाईँको 12 अप्रेल 2012मा त्यति बेलाको सिक्किमको गभर्नर माननीय भिपी सिंहलाई चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसले एउटा मेमोरेन्डम चढाएको रहेछ कि सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ भनेर, तर त्यो स्वीकार भएन। त न त त्यो गभर्नर साहबबाट स्वीकार भयो, न त्यो केन्द्र सरकारबाटै भयो, किनभने अघि नै भने यो संसार रेन्जेलसम्म हुने काम नै होइन। त्यस्तै प्रकारले तपाईँको सिक्किम दार्जिलिङ एकीकरण लिएर गोर्खा राष्ट्रिय कङ्ग्रेस सक्रिय भनेर आज होइन है, हामी सरकारमा आएपछि मात्र उहाँहरू सक्रिय भएको होइन। किनभने कतिजनाले चाहिँ यो गोर्खा राष्ट्रिय कङ्ग्रेसलाई एसकेएम सरकारले मलजल गर्दैछ भन्ने समाजमा भ्रम फैलाउँदैछ। मैले उहाँहरूलाई जवाब दिनु चाहेको, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि मात्र उहाँहरू सक्रिय भएको होइन। यो माग लिएर उहाँहरू चाहिँ 25 दिसम्बर 2012 को यो पेपर कटिङ छ मेरोमा, हिमालय दर्पण हो। त्यति बेला पनि सिक्किम दार्जिलिङ एकीकरण विषय लिएर गोराङ्क अथवा गोर्खा राष्ट्रिय कङ्ग्रेस सक्रिय भनेर यहाँ मेरोमा रिपोर्ट आइरहेको छ। यो पढ्नु मन परेको थियो, लामो रहेछ र म पढ्दिनँ यो विषयमा। अब अर्को यतिसम्म गरेको रहेछ, यहाँ हेर्नुहोस् है, यो 2011 7 जनवरी 2011, यो चाहिँ म पढेर सुनाउँछु त्यति बेला के के भएको थिएछ भनेर। आज हामीलाई दोष दिनेहरूले यो अलिकति सुनिदिनुहोस्, त्यति बेला के के भएको रहेछ यो चाहिँ म अलिकति पढ्नु पर्यो तपाईँलाई। ल, आफ्नो सातौं स्थापना दिवस, यो चाहिँ 7 जनवरी 2011मा है, आफ्नो सातौं स्थापना दिवसको अवसरमा गोर्खा राष्ट्रिय कङ्ग्रेसको चोक बजारको गीताङ्गे डाँडाबाट दार्जिलिङ सिक्किम एकीकरणको मुद्दालाई जनसाधारण समक्ष आज यसरी राखियो। लामो अन्तरालपछि गीताङ्गा डाँडादेखि आज आफ्नो भाका फेर्यो भन्दै भन्दै मुनि यहाँ के लेखेको रहेछ पढ्नुहोस् ल। सिक्किम गोर्खा राष्ट्रिय कङ्ग्रेस, उनीहरूको त्यति बेलाको ब्रान्च 2011मा, यति बेला हामी सरकारमा थिएन है, त्यो 2011मा हामी विपक्षमा थियो, पार्टी चाहिँ खोलिसकेको थिएन, विपक्षमा थियो। सिक्किम गोर्खा राष्ट्रिय कङ्ग्रेस अध्यक्ष निरन राईको बङ्गालबाट छुटकारा पाउन सिक्किममुखी भएर कराउनुहोस्, 6 महिनामा समस्या समाधान भइहाल्छ भन्दै सिक्किमबाट आएको जनसभालाई सम्बोधन गर्न आइपुगेका राईले जनतालाई सुझाव दिए। सिक्किमबाट आजको जनसभामा Sikkim Darjeeling United Front, Sikkim Janshakti Party लगायत सिक्किम गोर्खा राष्ट्रिय कङ्ग्रेसका प्रतिनिधिहरू पनि उपस्थित थिए। हेर्नुहोस् त, यो हाम्रो सरकारमा आएर मात्रै अहिले यो कहाँ चर्चामा आएको हो र? हामीले त यसलाई त झन् निमित्तान नै पारेर पो राखेको छौँ त। 2011मा त सिक्किमबाट पनि भाषण गर्नु गएको थिएछ दार्जिलिङको गीताङ्गे डाँडामा।
अनि उहाँहरूले सिक्किमपट्टि फर्केर काम गर्नुहोस्, 6 महिनामा समाधान हुन्छ भनेको थिएछ। खै 6 महिना, त्यस्तो 6 महिना त कतिवटा गयो गयो, तर आजसम्म उहाँहरूको मुद्दा सफल भएन, किनभने यो नहुने मुद्दा हो। अब हामी सरकारमा आउनुभन्दा अगाडि 2013मा 14को चुनाव हार्यौँ हामी। त्यो 14को चुनावभन्दा पनि अगाडि 13 मार्च 3 मार्च 2013मा सिक्किममा के भएको थिएछ हेर्नुहोस् है, सुन्नुहोस् है। सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई लिएर हाल देशको राजधानी नयाँ दिल्लीमा विभिन्न कार्यक्रम गर्दै आएको गोर्खा राष्ट्रिय कंग्रेसले यता भुइँ स्तरमा पनि आफ्नो आधार बलियो बनाउन तथा जनाधार संग्रह गर्नमा ऊर्जा लगाउने काम गरिरहेको छ। यसै क्रममा आज दलको शीर्ष प्रतिनिधि टोलीले पूर्व सिक्किमको पाक्योङमा स्थानीय निवासी टिपी बस्नेतको घरमा कोठे सभा आयोजना गर्यो। यस अवसरमा दलको तर्फबाट अध्यक्ष निमा लामा, केन्द्रीय सचिव अमर लक्सम अनि संयोजक सुबोध पाख्रिन उपस्थित थिए। 2013मा सिक्किममा त मिटिङ हुन्थेछ सिक्किम दार्जिलिङ एकीकरण गर्नुपर्छ भनेर। अब यो भन्नुको कारण पनि यही हो, अहिले सोसियल मिडियामा यति बेला सरकारमा हुने एक दुईजनाले एसकेएम पार्टी सरकारमा आएपछि यो मुद्दा चर्कियो, यो मुद्दाले मल पायो भनेर कराउँदैछ। उहाँलाई जवाब दिनु चाहेको, एसकेएम सरकार, एसकेएम पार्टी विपक्षमा हुँदा, एसडिएफ पार्टी सरकारमा हुँदा पाक्योङको श्री टिपी बस्नेतको घरमा त सिक्किम दार्जिलिङलाई एक गराउनु पर्छ भनेर मिटिङ पो भएको थिएछ त्यति बेला। हेर्नुहोस् त, त्यति बेला अहिले जस्तो सोसियल मिडिया एक्टिभ थिएन, नेटवर्क प्रब्लम थियो र अहिलेको जतिको चर्चा नभएको होला। यहाँ तपाईँले यो हेर्नुभयो होला। अब यस्तै प्रकारले अर्को छ 25 जुलाई 2013। यहाँ झन् पढ्नुहोस् ल, यहाँ त झन् कडा त कुरा त निकै अगाडि बढेको छ। यो बिचमा पढ्दैछु म। गोर्खा राष्ट्रिय कंग्रेस अध्यक्ष लामाले आगामी 3 अगस्तको दिन पार्टीबाट 4 जना सदस्य टोली दिल्ली जाने भएको पनि जानकारी गराए। तिनले आगामी 3 जुलाईको दिन यहाँबाट दिल्ली गएर 4 जुलाईदेखि भारतको 7 जना मन्त्रीहरूसँग भेट गर्ने तथा अन्य नेतागणसित भेट गरेर दार्जिलिङ सिक्किम एकीकरणको कुरा गर्ने औ दस्तावेजहरू पेश गर्ने बताए। पार्टी अध्यक्ष निमा लामाकै नेतृत्वमा उपाध्यक्ष अशोक लेप्चा, सचिव अमर लक्सम अनि मुख्य संयोजक सुबोध पाख्रिन जाने भएको बताए। विगत केही महिना अघि गोर्खा राष्ट्रिय कंग्रेस प्रतिनिधि टोलीले गुलाम नबी आजाद र अस्कर फर्नान्डिससित भेट गरेर जुन दस्तावेजहरू बुझाएको थियो त्यसलाई पुनः फलोअप पनि गरिने बताउँदै उक्त टोली आगामी 10 जुलाईसम्म 7 दिन दिल्लीमा रहने बताए। ल हेर्नुहोस् त, त्यति बेला यो मुद्दा दिल्लीसम्म उहाँले पुऱ्याएको थिएछ। अझ यहाँनिर भनेको छ, यहाँनिर चाहिँ उहाँले अझ के भनेको छ हेर्नुहोस् है। तिनले अझै भने, यदि सही रूपमा कसैले पनि दार्जिलिङको भूभागलाई बङ्गालदेखि अलग राख्न सक्छ भने त्यो सिक्किम सरकार मात्र हो। त्यति बेला उहाँलाई पनि थाहा छ सिक्किम सरकारले दार्जिलिङ र सिक्किमलाई एक गराउने पहल गर्यो भने मात्रै यो हुन्छ भनेर गरेको छ। सिक्किम सरकारको टेक अघि नै हामीले राख्यौँ कि यो संसार रहिन्जेलसम्म सिक्किम सरकारले कहिले पनि दार्जिलिङ र सिक्किम एक होस् भन्ने माग राख्दैन, त्यस कारणले गर्दा यो माग पुरा हुँदैन। यो उहाँहरूकै बोलीबाट यहाँनिर प्रश्न भएको छ। यहाँ थुप्रो कुरा छ, म तपाईँलाई अब नपढ्नु पर्यो, यो लामो जाने रहेछ, तर मैले यो राखेर चाहिँ यति नै यहाँनिर हेर्नुहोस् है, गोर्खाल्यान्डको सर्वोत्तम विकल्प नै सिक्किम विलय, गोर्खा राष्ट्रिय कङ्ग्रेस, यो पनि 2012 को, यो पनि तपाईँको विलयको मुद्दा नै गोर्खा राष्ट्रिय कङ्ग्रेस चुनाव मुद्दा हुने। यहाँनिर हेर्नुहोस् है, विलयको मुद्दा नै गोर्खा राष्ट्रिय कङ्ग्रेसको चुनाव मुद्दा हुने, चुनावमा पनि मुद्दा बनाउने कोसिस गर्यो तर दार्जिलिङको मान्छेले साथ दिएन उहाँहरूलाई, यो 2011 को। यस कारणले गर्दा यो सब कुरा गरेर चाहिँ मैले तपाईँहरूलाई के भन्नु चाहेको हो भने आज जसले पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि यो मुद्दाले चर्चा पायो भन्नुहुँदैछ, यो गलत हो। एक समय यति बेला सोसियल मिडिया थिएन र त्यति बेला चर्चा अलिक कम्ती भएको हुन सक्छ, तर सिक्किम र दार्जिलिङ एकीकरणको मुद्दा चाहिँ आज हामी सरकारमा हुनुभन्दा पहिला नै योभन्दा बेसी चर्चामा उहाँले ल्याउनु भएको थियो। गभर्नरसम्मलाई भेटेको कुरा यहाँ आएको छ। अनि दिल्लीमा गएर त्यति बेलाको नेतृत्व, त्यति बेलाको मन्त्री पावरफुल अस्कर फर्नान्डिस भनेको त्यति बेला पावरफुल मिनिस्टर हुनुहुन्थ्यो, उहाँहरूलाई भेटेको चर्चामा आएको यहाँनिर मैले तपाईँलाई राखेँ। यो सब गरेर चाहिँ यति नै भन्न चाहेको, दुईवटा कुरामा तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेको, एउटा यो केवल हामी आएपछि आएको चर्चा होइन, अर्को यो पार लाग्ने विषय होइन। पार लाग्ने विषय हो भने त आम्मामा उहाँहरूको मेहनत हेर्नुहोस् त, पार लाग्ने विषय। त्यस कारणले गर्दा म दार्जिलिङका सम्पूर्ण जनतालाई बिन्ती गर्न चाहन्छु, सिक्किमसँग तपाईँ हाम्रो एउटा मिठो साइनो सम्बन्ध, रगतको साइनो सम्बन्ध, भाषाको साइनो सम्बन्ध, संस्कृतिको साइनो सम्बन्ध, यहाँसम्म धार्मिक संस्कारहरूको साइनो सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि हामी मिलेर बसौँ। तपाईहरू त्यहाँ सुरक्षित, आनन्दित, प्रगति गरेर गौरवमय जीवन बिताउँदै जानुहोस्। तपाईहरूको दुःखमा हामी जहिले पनि साथ दिन उभिएका हुनेछौँ। हिजो पनि उभियौँ, भविष्यमा पनि उभिनेछौँ, जहिले पनि हामी साथ दिएर अगाडि बढ्नेछौँ। तर सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई अगाडि बढाएर तपाई हाम्रो बीचको सम्बन्धलाई बिगार्ने कोसिस नगरौँ। र गोर्खा राष्ट्रिय कङ्ग्रेसको नेतृत्वलाई पनि म यति नै भन्न चाहन्छु, तपाईहरूले सिक्किमको जनतालाई इज्जत गर्नु सक्नुपर्छ, तपाईहरूले सिक्किमको जनताको भावनालाई सम्मान गर्नु सक्नुपर्छ। किनभने राजनीतिको परम उद्देश्य र परम धर्म चाहिँ जनताको मनोभावनालाई सम्मान गर्नु हो।